कुराकानी गर्छौँ। परिवारले पत्याएन प्रहरीको प्रतिवेदन हत्याको दाबी गर्दै प्रशासन घेराउ विषयमा रहेको एउटा न्युजको चाहिँ हामी एलिजरसँग कुराकानी बातचित गरिन्छौँ। सर, हजुरलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
एकजना चाहिँ युवाको चाहिँ हत्या गरिएको छ भनिएको छ हैन, उहाँको चाहिँ शङ्कास्पद हत्या मृत्यु भएको छ, 14 दिन भइसक्यो। रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 17 का ईशान शर्माको चाहिँ शङ्कास्पद हत्या भएको छ। प्रहरीको प्रतिवेदन पनि परिवारले मानेका छन्। तपाईँले यसलाई कसरी हेर्नुपर्छ? यो हत्या हो कि यो चाहिँ गाडीको ठक्कर बनेको छ, के हो यो?
यो टोटल्ली हत्या देखिन्छ, तर यो ठुलो प्लानिङ सहित हत्या गरिएको देखिन्छ। यो कसरी हत्या हो भनेदेखि जुन निशान्त शर्मा चाहिँ एउटा खेलाडी थिए,
11मा पढ्दै थिए,
सानै उमेरमा ऊ एक प्रकारको धेरै सफलता हासिल गरिसकेका व्यक्ति हुनुहुन्छ। त्यही कारणले गर्दा उसको यो हत्या हुनुभन्दा अगाडि उसको स्कुलमै अथवा कलेजमा नै यो धकाल धकेल मुकाबिला भएको देखिन्छ र त्यही कारणले गर्दा चाहिँ त्यसको रेसिपीमा चाहिँ यो हत्या गरिएको जस्तो देखिन्छ। यो हत्या फेरि अब कसरी हत्या हो भन्न सकिन्छ भन्दाखेरि चाहिँ सर्वप्रथम चाहिँ अब मान्छे हरायो, हराइसकेपछि अनि यो नालको मुनिपट्टि लुकाएको भेटिएको छ, नाली मुनि लुकाएको भेटिएको छ।
नाली मुनि लुकाइएको
नाली मुनि लुकाइसकेपछि त्यसमा पनि फेरि घाउ चाहिँ जुन यो टाउको पछाडि मात्रै देखेको छ र आँखा मात्रै फुटेको छ भनेदेखि एउटा जुन ट्रकले अथवा एउटा गाडीले हान्दै गरेको मान्छेको त मृत्यु हुन्जेलसम्म त घिसारेको हुन्छ, त्यहाँको एक्सिडेन्ट भएको ठाउँहरू उ गरेको हुन्छ।
रगतको टाटाहरू हुन्छ,
रगतको टाटा मात्र नभइकन त्यहाँ त्यो एक्सिडेन्ट भएको ठाउँमा त रगतको खोलो बग्छ नि त, त्यो मान्छेहरूले पनि देखिन्छ, अरू मान्छे वरिपरिको मान्छेहरू पनि देख्न सक्ने ठाउँमा हुनसक्छ।
खोलो बग्छ हो।
तर यहाँ चाहिँ मारेर फ्यालिएको जस्तो देखिन्छ। यो चाहिँ प्लानमा यो एउटा कुरा के छ भनेदेखि जो मार्ने व्यक्तिहरू छ ती व्यक्तिहरूले चाहिँ आफू हत्याबाट बच्नको निम्ति, जुन हत्यारा भनेर बच्नको निम्ति चाहिँ उसले एउटा प्रतिपक्ष र योजना बनाएर नै उ गरेको देखिन्छ। त्यही कारणले गर्दा यो चाहिँ मेरो विश्लेषण अनुसार, मैले देखे अनुसार र न्युजमा पढे अनुसार चाहिँ यो चाहिँ हत्या नै हो भनेर म भन्न चाहन्छु। तीनजना व्यक्तिलाई समातेर चाहिँ यहाँ अनुसन्धान गरिरहेको छ र थुनिरहेको छ। सर्वप्रथम त यहाँको सञ्चालकले चाहिँ स्वीकारिसकेको, हामीले मारेको हो, यो गाडीबाट ठक्कर दिएर मरेको हो भन्ने कुराहरू पनि भनिएको छ र त्यही अनुरूप चालक र अरू केही व्यक्तिलाई समातेर अनुसन्धान गरिरहेको अवस्था हामी देख्न सक्छौँ।
प्रहरीले हो
तर यो अवस्थालाई हेर्दै गर्दाखेरि चाहिँ अब हत्या र हत्या कसरीको हो र ठक्कर गर्ने त्यहाँको मुजुल्क उठ्ने बेलामा पनि प्रहरीले एउटा मुजुल्क तयार पारेको त हुनसक्छ र तर यहाँ चाहिँ प्रहरी पनि
होइन सर, ठक्कर भएपछि गाडीले ठक्कर दिएपछि पुस 2 गते चाहिँ ठक्कर दियो गाडीले, साँझ उनको मृत्यु भएको भनेछ।
हजुर
फेरि 3 गते मात्र चाहिँ शव फेला परेको छ,
हो त्यही भनेर चाहिँ सब पनि कस्तो ठाउँमा भेटेको छ भने ठक्कर दिएको भए चाहिँ सडकमै लछर पछार प्रकारले हुन्थ्यो, अथवा गाडीको टायर पुरा ब्रेक लगाएकोमा अथवा ब्रेक लगाएर उ गरेको अनि सडकमा अलिक घिसिरेको हरेक प्रमाण हुन्छ नि त।
सडकमा हुनुपर्ने होइन। हो
तर कुनै पनि प्रमाण देखेको परिवारले भेटेको छैन र त्यो प्रमाण परिवारले नथेकेका कारणले गर्दा त्यो प्रमाण चाहिँ परिवारले चाहिँ नभेटेको कारणले गर्दा चाहिँ अब यो चाहिँ हत्या हो भन्ने परिवारले पनि दाबी गरेको छ। मेरो नजरले पनि यहाँ सबै कुराको एनालाइज गर्दै गर्दाखेरि चाहिँ तर त्यो चाहिँ हत्या जस्तै देखिन्छ र तर यो कुनै भ्याबी व्यक्ति अथवा कुनै एउटा ठुलो मान्छेहरूको एउटा योजनाबद्ध रूपमा नै यी बालकको अथवा यो युवाको जुन हत्या गरेको जस्तो आशंका गरिएको छ। जसरी निर्मला पन्तको हत्या गरेर अहिलेसम्म पनि हत्यारा पत्ता लगाउन सकेको छैन नि, त्यसै हिसाबले नै अहिले यो जुन प्रकारको युवा जुन खेलाडी एकदम दमदार सानी उमेरमा धेरै ठुलो प्रगति गर्ने सफल भएका जुन युवा हुनुहुन्छ निशान्त के अरे शर्मा, त्यो व्यक्तिकोमा एउटा प्रकारको उसको जुन के भन्छ सफलतामा कतिजनाको जेलसीपना र कतिजनाको डाहा ईर्ष्या भएको जस्तो देखिन्छ क्या।
शर्मा, केही न केही रहस्य छ त्यहाँ।
त्यही डाहा ईर्ष्याकै कारणले गर्दा चाहिँ त्यो व्यक्तिलाई डाउन मात्र गर्नु खोजेन कि हत्या योजनासम्म पनि बनाएको कुरो देखिन्छ यसबाट चाहिँ।
सर, ढक्कन भएको नालीमुनि खुट्टा पसारेर सुतेको अवस्थामा शव कसरी पुग्छ र रहन सक्छ सर? यो त
त्यही भएको कारणले गर्दा सुन्नुहोस् है, अनि यहाँ ढक्कन चाहिँ छैन, ढक्कन नभएको ठाउँमा भनेको छ, त्यहाँ ढक्कन भएको चाहिँ भएको भए चाहिँ उसको छ होइन, नभएको भन्ने कुरो लेखेको छ।
ढक्कन छ, ढक्कन भएको
त्यो नभएको पनि भए पनि नभए पनि जुन प्रकारको जुन एक्सिडेन्ट भनेको कुरो त धेरै कुराहरूबाट पनि उ गर्न सकिन्छ नि त।
हो
एक्सिडेन्ट भनेको त धेरै कुराहरू पनि
होइन, गाडीले ठक्कर लाग्दा त्यो चाहिँ नालीमुनि त्यो ढक्कनमा पस्ने सम्भावना कति हुन्छ त?
ना, अनि त्यस्तो हुँदैन नि त। यो त कहाँ हुने। त्यसमा पनि अर्को कुरो भने घाउ किन पछाडि मात्रै भयो होइन, आँखामा आँखा फुटिएको कुराहरू गरेको छ, त्यो मात्रै किन भयो? नभए चाहिँ अब हातमा खिस्रेको हुन्छ, खुट्टामा खिस्रेको हुन्छ, त्यत्रो मान्छेको ज्यानै जानेसम्मको एक्सिडेन्ट भनेको साधारण उसले त होइन, ठुलै एक्सिडेन्ट गरेको हुन्छ। त्यो गाडीमा सवार मान्छे पनि होला, त्यो मान्छे को को थियो, के के थियो, प्रत्यक्षदर्शी पनि हुनसक्छ, तर त्यो के कुराहरूको उल्लेख गरिदिएन। प्रहरीले पनि एउटा कुरो निष्पक्ष रूपमा छानबिन गर्नुको साटो एउटा मान्छेले कबुल गरेको छ कि हामीले ठक्कर दिएर मारेको हो भनेर नक्कली एउटा दोषी खडा गराएर जो हत्यारा छ त्यो सबैले हत्यारा लुकाउन कोसिस गरेको जस्तो देखिन्छ क्या।
नक्कली दोषी, दोषी खडा गरेको
अनि यो हत्यारा सुकारिसकेपछि एउटा कुरो चाहिँ के भने गाडीको जुन ठक्कर दिएको मरेको मान्छेको त 10 लाखसम्म जरिवाना अथवा 5 लाखदेखि 10 लाखसम्म चाहिँ क्षतिपूर्ति दिएपछि मान्छे निस्किन पाइन्छ, तर एउटा हत्यारा भने 20 वर्ष कैद हुन्छ नि त।
हो।
त्यही कारणले गर्दा त्यो कानुनी झमेलाबाट बच्नको निमित्त यो हत्याकाण्डलाई चाहिँ हत्याराले आफू बच्नको निम्ति चाहिँ यहाँ चाहिँ के गरेको थियो भने एक्सिडेन्ट केस बनाएर चाहिँ उम्किन खोजिरहेको देखिन्छ। यसै कारणले गर्दा म एउटा नेपाली सरकारलाई र सम्बन्धित निकायहरू, अनुसन्धान विभागहरूलाई एउटा कुरो के भन्छ भने नेपालमा यस्ता घटनाहरू कैयौँ घटिरहेको छ। हिजो अस्ति मात्रै सिन्धुलीमा आफ्नै त्यसमा पनि त्यस्तै घटना खोजेको थियो, आफू बच्नको निम्ति चाहिँ ग्यास पर्काएर पर्केर मान्छे मर्यो भनेर सबै अफवाह भयो, तर पुलिसको अनुसन्धानले पत्ता लगाएको छ। त्यसै हिसाबले आज मात्र हिजो राति मात्रै जुन अनि ओखलढुङ्गामा पनि एउटा दम्पति मारिएको छ, कुन कारणले मारेको थाहा छैन, मारिएको छ। यस्ता घटनाहरू नेपालमा अहिले दिनदिनै घटिरहेको छ र यस्तो कुनै व्यक्तिले आफू उस गर्नलाई कि यो एक्सिडेन्ट केस बनाएर कानुनबाट उम्किन खोजिरहेको छ भने यस्ता व्यक्तिहरूको राम्रोसँग छानबिन गरेर अरूलाई 20 वर्ष हुने यसलाई चाहिँ आजीवन चाहिँ कारबाही हुनुपर्छ र त्यस्ता नियमहरू ल्याउनुपर्छ जसले चाहिँ अलिकति आफू उम्किन लागि परिपञ्च रच्छ भने यस्ता व्यक्तिलाई कानुन परिवर्तन गरेर भए पनि चाहिँ यहाँ फाँसीको सजाय चाहिँ नेपाल देशमा ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। खास चाहिँ
सर अन्तिम छ, नजिकको नालामा टाउको पछाडि गम्भीर चोट र आँखा फुटेको अवस्थामा छ। यो चाहिँ एक्सिडेन्टबाट त यस्तो त हुँदैन होला।
होइन, मैले देखेको केले हिर्काएको जस्तो देखिन्छ। म अनुसन्धानका मान्छे एउटा हो भनेदेखि चाहिँ अथवा मेरो एनालाइसबाट एउटा कुरा के देखिन्छ भने पछाडि केबाट हिर्कायो, पछाडि यस्तोमा हिर्कायो भने आँखामा पनि हुन्छ, त्यस्तै आँखामा पनि अनि अगाडि पनि एकचोटि हिर्काएको हुनसक्छ।
फुत्त निस्किन्छ।
मान्छे यसरी हिर्काएपछि मान्छेको ज्यान जान्छ, प्राण जान्छ, यहाँ ब्रेनमा ऊ हुन्छ, टाउको पनि फुटिएको अवस्था र आँखा फुटिएको अवस्थाहरू छ। यही कारणले गर्दा कुनै ठाउँमा पनि चोट नदेखेको नफेटेको कारणले गर्दा यसको पुलिसले एउटा कुरो के चाहिँ गरेको छ भनेदेखि यसो रिपोर्टिङ के एउटा रिपोर्टिङ भन्दो रहेछ यो अनुसन्धान विभागले त्यो पठाएको छ।
पोलिग्राफ परीक्षण
पोलिग्राफ चाहिँ के अरे अनुसन्धानको लागि यो पठाएको छ। अवश्य पनि यसबाट पत्ता लाउने छ यो हत्या हो कि यो दुर्घटना हो भन्ने कुरा यसले पनि पत्ता लाउँछ र अथवा यो पोस्टमास्टरले पनि पत्ता लाउन सक्ने सम्भावना हुन्छ। यही हिसाबले गर्दाखेरि सबै कुनै कसुर नलागेकन यसको घटनाको सत्य तथा छानबिन होस् र सत्य तथा छानबिन गरिकन दोषीलाई चाहिँ कडाभन्दा कडा कारबाही होस् भनेर चाहिँ म भन्न चाहन्छु खासै।
दोषीलाई कारबाही। हस्, धन्यवाद धेरै।
हस्, धन्यवाद, नमस्कार।